शीर्षासन गर्दै हुनुहुन्छ। अघि यहाँहरूले गर्नुभएको शीर्षासन दायाँ बायाँ हात टेक्नु भएको थियो, तर शीर्षासन यसरी गर्नुपर्छ, दायाँ बायाँ हात टेकेर होइन। शीर्ष पद्मासन बुद्ध आफूले गर्दै हुनुहुन्छ। बिस्तारै विश्राम। चक्रासन उठेरै आफूलाई पूर्ण मोड्ने, छोरीले पूर्ण भुजङ्गासन। पादहस्तासन। मयूरी आसन, यो पद्मासनमा बसेर यसलाई सिधा बनाएर पनि गर्न सकिन्छ। यो चाहिँ मयूर आसन, अघिको मयूरी आसन। यो चाहिँ पेटका लागि, डायबिटिजका लागि असाध्यै, नसक्नेले मात्रै यो अरू आसन गर्ने, सक्नेका लागि होइन। बकासन एकाग्रताका लागि, पूर्ण विद्यार्थीहरूका लागि अत्यन्तै उपयोगी, मन चञ्चलता र स्मरण शक्ति बढाउनलाई यसले सहयोग गर्छ। हाम्रो मञ्जुला छोरी, बुद्ध र हाम्रो हरियाल बाबुले निरन्तर गरिरहनु भएको छ। यो आसन यो सँगसँगै मयूरी चाल पनि हुन्छ र खेलकुदमा समावेश भएका यी आसनहरू उहाँले गरिरहनु भएको छ। यहाँहरूले आफ्ना विद्यार्थीलाई, आफ्ना घरका परिवारका सदस्यहरूलाई यसरी गराउन सकिन्छ। यो शिर दण्डका रूपमा पनि देखिन्छ। पूर्ण जोरदार ताली। अहिले नेपालमा योग खेलकुद समिति पनि गठन भइरहेको छ। विभिन्न जिल्ला, नगर सबै गठन हुँदै रहेका छन् नेपाल सरकारकै अन्तर्गत रहने गरी। त्यसैले हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि यो समिति गठन गर्नुहुनेछ र यो अभ्यासहरूलाई आफ्ना विद्यार्थीहरूलाई तालिमको व्यवस्थापन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अहिले हाम्रो बुद्ध छोरा प्रशिक्षकको भूमिकामा काम गरिरहेका छन्, प्रशिक्षण दिने काम गर्नुहुन्छ अहिले र अन्तर्राष्ट्रिय स्तरका निर्वाह गरिरहनु भएको छ। नटराज आसन गर्दै हुनुहुन्छ। एकाग्रताको लागि नै पनि आवश्यक छ यो बच्चाहरूको। धन्यवाद। हाम्रो बुद्ध छोरा, हाम्रो पतञ्जलिकै छोरा हुनुहुन्छ र मञ्जुला पतञ्जलिकै छोरी।